नमस्ते, मेरो नाम अन्जु गुरुङ हो। अनि म चाहिँ स्प्रिङ साइडबाट चाहिँ यहाँनिर चाहिँ मेरो नानीको डान्स क्लासको लागि चाहिँ यहाँ आश्रमपाडामा बसिरहेको छु है। अनि अस्ति 8 तारिक होइन पनि 8 तारिकको चाहिँ एउटा रियालिटी सो जस्तो थियो होइन। त्यहाँनिर चाहिँ ग्रान्ड कासा होटेल बत्तीगढामा चाहिँ एउटा अडिसन, फर्स्ट अडिसन भइरहेको थियो डान्स मास्टरको चाहिँ सिजन 1को अडिसनमा चाहिँ मेरो छोरी सेलेक्ट भएर चाहिँ अब यो 25 तारिक चाहिँ ग्रान्ड फिनाले छ। अनि त्यसमा चाहिँ सुशान्त खत्री जज आउनुहुनेवाला छ है। अनि त्यसको लागि चाहिँ अब यहाँ सबैजनालाई चाहिँ अब मैले बोलाएर चाहिँ यसो नानीको केही उयो इन्टरभ्यू लिइदिनु न भन्ने खालको मेरो ओपिनियन थियो, त्यो चाहिँ मैले आज यहाँ राखेको छु है तपाईँहरूलाई चाहिँ।
अच्छा, नानी कहिलेदेखि यसरी डान्समा नृत्यमा है प्रेरित भएको, कहिलेदेखि नानी?
नानी चाहिँ जब सानो थियो होइन, अब यस्तै 2.5-3 वर्षको जस्तो, त्यति बेलादेखिको चाहिँ उसले चाहिँ अब त्यो भिडियोहरू हेरेर, युट्युब हेरेर सिक्ने गर्थ्यो है। अन्त त्यहाँबाट बादमा चाहिँ उसले जब 3 वर्षको भयो त्यहाँबाट उसले आफै यसरी प्रोग्रामहरूतिर, सरस्वती पूजाहरू गाउँतिर सानोतिनो प्रोग्रामहरू हुँदा चाहिँ आफै डान्सहरू गर्थ्यो नि त। अनि त्यो भएर चाहिँ अब उसले घर गर्दै गयो, जाँदै गर्दाखेरि चाहिँ हामीले पहिले नै अब गाउँकै एउटा भाइ थियो, उसको चाहिँ डान्स क्लास थियो, त्यहाँनिर मैले लगाइदिएको थिएँ उसलाई। त्यहाँबाट कति 2 महिना जस्तो त्यहाँनिर गऱ्यो उसले। त्यहाँबाट फेरि त्यहाँ छोडाएर फेरि यही खरसाङ बजारमै यता अर्पिता मिसकोमा हालिदिएको थिएँ डान्स क्लास। अनि त्यो भएर चाहिँ त्यहाँनिर पनि गर्दै थियो, दुई 3 महिना जस्तो गऱ्यो। त्यहाँबाट त विन्टर आइहाल्यो, विन्टर आएपछि त त्यहाँ त चिसोले गराउँदैन क्लासहरू। अनि त्यो भएर चाहिँ उसलाई फेरि चाहिएको थियो हिपहपहरू, जिम्नास्टिक के केहरू, ब्रेकिङहरू। त्यो भएर चाहिँ यहाँ तल हामीले चाहिँ ल्याएँ उसलाई। अनि अहिले चाहिँ यहाँनिर फिलहाल यहीँ बस्दैछौँ हामी। बस्नु त होइन, यहाँ हामी स्याटरडे सन्डे चाहिँ आउँछु। अनि नानीले क्लास गर्छ स्याटरडे स्कुलबाट आएर, फेरि हामी त्यहाँबाट खरसाङबाट यहाँ आउँछु। यहाँ आएपछि चाहिँ उसलाई क्लास कति बजीको ब्याचमा हुन्छ त्यो अनुसार हालिदिएर त्यहाँबाट होम क्लास पनि गर्छ उसले। त्यहाँदेखि सन्डे पनि क्लास जान्छ, सन्डेको क्लास गएर फेरि यहाँ दुईवटा होम क्लास गरेर चाहिँ ऊ फेरि हामी 5 बजीतिर चाहिँ फर्किन्छु, खरसाङ फर्किन्छु। त्यसो गर्दै गराउँदैछु अहिले चाहिँ।
नानीपट्टि जाउँ है। नानी, हामीलाई हजुरलाई स्वागत छ।
नमस्ते।
नमस्ते, मेरो नाम अश्विनी गुरुङ हो। म खरसाङबाट स्प्रिङ साइडबाट हो। I study in Saint Helen Secondary School. अनि मलाई सबैजनाले सपोर्ट गरिदिनुहोस् होला। म reality show like Super Dancer, India's Best Dancer त्यतातिर म जानु मन गर्छु होइन। अनि मेरो डान्स चाहिँ मेरो फर्स्ट हबी हो। अनि मलाई चाहिँ mainly gymnastics, breaking, hip hop, फ्रिस्टाइलहरू चाहिँ धेरै मनपर्छ।
र तपाईँलाई डान्स गर्ने प्रेरणा, इन्सपिरेसन कहाँबाट पाउनुभयो तपाईँले?
मेरो नानाहरूले मलाई डान्सहरू सिकाउनुहुन्थ्यो। सानैदेखिको मेरो नानाहरूले सानो हुँदा डान्स गर्दा म त्यतिखेर म त्यहाँ गएर म पनि त्यति डान्स गर्दै थिएँ। त्यहाँदेखिको त्यत्तिकै भएर चाहिँ म डान्स सिक्नु।
हजुरको आइडल चाहिँ को हुनुहुन्छ डान्समा?
राजेन गुप्ता। हुन्छ।
र तपाईँले अहिलेसम्ममा कुन कुन डान्स रियालिटी सोमा भाग लिइसक्नु भएको छ?
डिस्ट्रिक्ट लेभलमा अनि यहाँ मयुर स्कुलमा अनि यो डान्स मास्टर सिजन 1मा अनि खरसाङमा एउटा डान्स कम्पिटिसन भएको थियो, त्यहाँ पनि मैले भाग लिएको थिएँ। अनि डान्स जी बङ्गला।
नानी, सबैले पढेर यस्तो बनिन्छु, ए डक्टर इन्जिनियर केही बनिन्छु भनेर सोचिरहनु भएको हुन्छ होइन। तपाईँले चाहिँ डान्समै सिकेर करियर बनाउन चाहनुहुन्छ कि तपाईँको करियर चाहिँ अर्कैतिरै बनाउन चाहनुहुन्छ?
म डान्समै गर्छु।
डान्सै बनाउन चाहनुहुन्छ।
हुन्छ।
र को कहाँसम्म पुग्नु चाहनुहुन्छ तपाईँले? डान्स गरेर कहाँसम्म पुग्ने तपाईँको मतलब इच्छा छ?
म टिभीमा जानु मन छ मेरो।
र अब आमापट्टि जाउँ है। अब यो डान्स गर्नुमा पनि निकै अर्थहरूको पनि सही आवश्यकता पर्छ है।
हजुर।
के कस्तो पाराले घरबाट सपोर्टहरू भइरहेछ हजुरलाई?
हाम्रो घरबाट त मेरो फ्यामिलीमा त के उसको बाउ म हो त हो नानी। त्यहाँदेखि इभन अब यता मेरो चाहिँ फ्यामिलीबाट चाहिँ मलाई पुरा सपोर्ट छ। फ्यामिलीबाट नभएर पनि अब मेरो स्प्रिङ साइडबाट चाहिँ होइन, अब जति पनि छ मलाई पुरा सपोर्ट गर्छ। मलाई होइन नानीलाई ज्यादा त सपोर्ट कि अब यहाँ लानुपर्छ, कहीँ प्रोग्रामहरू केही छ भने पनि अब हामीले दिएको हुँदैन, फेसबुकतिर कतातिर छ भने पनि वाट्सएप गरेर पठाइदिनुहुन्छ, यहाँ लानु नानीलाई, त्यहाँ लानु राम्रो हुन्छ जस्तो खालके गर्दैछ। अहिले त सपोर्ट त धेरै पाएको छ।
अब गर्दैछ अहिलेसम्म त।
र अब नानीलाई घरि खरसाङ घरि सिलगढी लाँदाखेरि तपाईँ पनि त थाक्नुहुन्छ होला है, तपाईँको पनि स्ट्रगल चलिरहेको हुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर। हजुर, त्यो त हो, प्रब्लम त हुन्छ मलाई पनि कि। अब स्याटरडे स्कुल छ उसको, स्कुल सकेपछि फेरि लगत्तै स्कुलबाट आउँछ ऊ कति 12:30तिर आएर फेरि ड्रेस चेन्ज गराएर खाना के के हुन्छ लन्चहरू खुवाएर सिधै यहाँ ल्याएपछि आएपछि 3 3:30मा यहाँ आइपुग्छ हामी। आइपुगेर उसलाई फेरि ड्रेस चेन्ज गरेर हात खुट्टाहरू के केहरू मुखहरू वासहरू गराएर फेरि क्लास पुगिहाल्नुपर्छ हो। त्यहाँबाट क्लास चल्छ यस्तै एक एक घन्टाको क्लास हुन्छ। अन्त घरमा ओर्दा 10:30हरू त हुन्छ क्लासहरू गरेर। अन्त फेरि प्रब्लम त हुन्छ, पुरै हुन्छ उसको, त्यो पढाइ पनि हुन्छ, ट्युसन प्लस स्कुलको होमवर्कदेखि लिएर, र पनि अब उसले गरिरहेकै छ। हामी पनि अब खटि नै रहेको छ है नानीको लागि।
अच्छा, नानीले त आफ्नो इच्छा जाहेर गरे, ऊ डान्सर बन्छु भन्नुभयो। आमा र बाबाको चाहिँ के छ?
हाम्रो पनि त्यही इच्छा छ, किनभने अब माथितिर त त्यो अप्सनै छैन होइन। अब खरसाङमा पनि छैन, दार्जिलिङमा हामीले सबै खोजेँ डान्स क्लासको, अब डल्लै सर्च गर्दा पनि थिएन। त्यही भएर अब आज हामीले यहाँ लिएर आएँ होइन। त्यही भएर अब उसले जे गर्छ त्यही, किनभने अब सानोदेखि उसलाई डान्समै फोकस थियो, त्यही भएर हामीले डान्समै उसलाई उयो गरिदिएको छु है। अब हाम्रो पनि इच्छा त्यही हो, आउँछ डान्स मात्रै होइन, उसले जिम्नास्टिक पनि गर्छ, बिबोइङ अहिले गरिरहेको छ, फ्री स्टाइलहरू क्लासमै हुन्छ। स्याटरडे सन्डे चाहिँ क्लासमा हुन्छ उसको, त्यही भएर मन्डे टु फ्राइडे चाहिँ क्लास यहाँ घरमै होम क्लास गराउँदैछु। दुईजना भाइहरू आउनुहुन्छ हो, एउटा जिम्नास्टिकको, अन्त एउटा ब्रेकिङ, एउटा चाहिँ हिपहपको गराउने भाइ आउनुहुन्छ।
धेरै नै अभिभावकको सोचाइ हुन्छ नानीहरूलाई अरू पढाइबाट अन्य क्षेत्रमा हाल्यो भने पढाइमा बाधित हुन्छ भनेर सोच्छ भने हजुरको छोरी चाहिँ पढाइमा कस्तो हुन्छ?
होइन, पढाइमा पनि ऊ राम्रो छ, पढाइमा पनि उसले मतलब अझ नै स्कुलबाट उनीहरू उयो हुन्छ होइन, मतलब 1 to 10, 10 पोजिसनसम्म त आउँछ मेरो नानी, राम्रै छ पढ्नुमा। अनि डान्समा पनि छ उसको पढाइ। म बिहान स्कुल गएपछि ऊ आउँछ 5 बजी, कति 4 बजी आएर मतलब अलिकति खेलेर खानासाना के खाएर ट्युसन जान्छ 5 बजी। ऊ 8:30सम्म आउँछ घर। आइपुगिसकेपछि फेरि ऊ खाना खाँदा के गर्दा त्यहाँबाट 9 बजीदेखिको उसलाई फेरि यता प्र्याक्टिस, 9 बजीदेखिको 10:30सम्म उसको प्र्याक्टिस चल्छ बेलुका हो। अन्त गर्नु त गर्दैछ, किनभने अब हिल्स एरिया हो, सबैजना सुतिसक्छ त्यहाँनिर त। त्यो टाइममा त उसकै अब उसकै भाइ छ, दाजु छ होइन, त्यो टाइममा उनीहरू सुतिसक्छ 10:30सम्म त। ऊ प्र्याक्टिस नै गरिरहन्छ, किनभने उसलाई अब उसले भन्छ कि म चाहन्छु म जान्छु रियालिटी सोमा, मलाई सबैले सपोर्ट गरोस्, म अरूभन्दा बेस्ट हुन्छु। त्यही भएर उसलाई 10:30सम्म ऊ बेलुका चाहिँ प्र्याक्टिस गर्छ, त्यहाँबाट चाहिँ होमवर्कहरू गरेर।
के तपाईँहरूले नानीलाई है राष्ट्रिय स्तरमा नै रियालिटी सोहरूमा पठाउने योजना बनाउनु?
हजुर, त्यही त, अब अहिले त गर्दैछ नानीले। अब हाम्रो चाहिँ त्यही छ, फ्युचरमा चाहिँ ऊ जाओस्, कसरी हुन्छ के हुन्छ, हामी चाहिँ लगेरै जाने।
तपाईँ एउटा प्यारेन्ट्स हुनुहुन्छ है, एउटा छोरीको आमा हुनुहुन्छ र जति पनि हजुरलाई हेरिरहनु भएको हाम्रो सम्पूर्ण दर्शकलाई एउटा प्यारेन्ट्सको नाताले केही सन्देश दिन चाहनुहुन्छ अन्तमा?
के भन्नु मलाई के भन्नु?
सपोर्टहरू गर्नु भनेर।
हजुर हजुर, होइन, नमस्ते है सबैजनालाई। अब मैले अब मेरो नानीको लागि खरसाङबाट यता कति स्ट्रगल गर्दैछु होइन, सिलगढीमा आएर डान्स क्लास गराएर गराउँदैछु। स्याटरडे सन्डे त हामी अरू बेला त यहीँ हुन्छु। उसको जब खतम हुन्छ स्कुल, खतम भएपछि चाहिँ हामी यहाँनिर चाहिँ 2 महिना चाहिँ यहाँ बसेर एक्स्ट्रा क्लासहरू नानीलाई गराएको गराएको गर्छु है। अनि मेरो नानीलाई चाहिँ सपोर्ट गरिदिनुहोस्, जसरी भए पनि ऊ चाहिँ अगाडि बढोस् है। अब हाम्रो त त्यही छ सबैको, मेरो फ्यामिलीबाट। अनि अब तपाईँहरू जतिजनाले पनि हेर्नुहुँदैछ, मेरो नानीलाई चाहिँ सपोर्ट गरिदिनुहोस्, धेरै धेरै माया दिनुहोस् है। तिमी चाहिँ कस्तो तिम्रो इन्स्टा आइडी भन न अन्त,
Thank you.
एकछिन पर्ख पर्ख।
अनि
तिम्रो इन्स्टा।
मेरो इन्स्टा आइडी चाहिँ अश्विनी गुरुङ 8 हो। अनि मलाई प्लिज फलो गरिदिनुहोस् होला, मलाई सपोर्ट गरिदिनुहोस् होला।